ओए हानी, के छ तेरो हाल खबर? त सन्चै चेस होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई। मेरो नाम निशान भुजेल अनि म चाहिँ अहिले 11मा पढ्छु। झुटो टुना मुना र माया प्रेममा फसेँ म आज, टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु टपक्कै खस्या छ। त्यो केटी रहेछ माल दिन छोड्यो मलाई बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल। म खत्तम थिएँ, म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ। के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
कस्तो लाग्छ उसलाई पक्रेर लाँदा चाहिँ?
अब नराम्रो लाग्छ। वास्तवमा गाँजा एक प्राकृतिक वनस्पति हो। सांसद चाहिँले गाड्दा हाम्रो यो गति भयो। अरू देश गाँजा बेचेर कहाँदेखि कहाँ पुगिसक्यो। नेपाली सारा अन्धविश्वासकै पछि लुकी होइन। त्यस्तो अब उसको शब्दमा चाहिँ जे होस् राम्रो हुन्छ। ए भन्न खोजेको उसले त्यो म्यासेज जुन गीतले म्यासेज दिन खोजेको हुन्छ त्यो चाहिँ राम्रो हुन्छ, तर शब्दहरू चाहिँ नराम्रो पनि युज गरेको हुन्छ। नेपालको अब हुन्छ नि त्यो सुरुमा ऱ्याप नेपालमा ल्याउने भित्राउने नै यम बुद्ध, त्यसैले अब होइन सज्जन खालको ऱ्यापर, त्यस्तो छाडा शब्दहरू युज नगर्ने, अनावश्यक कुराहरू नगर्ने होइन, ऱ्यापमा पनि त्यस्तो कुराहरू नल्याउने।
नगर्ने।
त्यही भएर उहाँलाई चाहिँ हृदयदेखि सम्मान गर्छु। जिन्दगी यसरी चल्दैछ खासमा मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, यति माया गर्ने छम्माले पनि छोडी गयो, तर बालै भएन एक्लै बस्दिन्छु भोलि पनि। रिलिज आफैले घरमा स्टुडियो भन्दा नि आफैले लेखेको चाहिँ छ। गाह्रो रहेछ जिउन यो दुई पलको जिन्दगी, अघि बढ्नु रहेछ मनमा चिन्तै नली, दुःख सुख एक पलको आँसु रहेछ, मेहनतीलाई सफलताले खोज्दो रहेछ, गरिबी भन्ने कुरा मुखको न्यानो रहेछ, नसुकेसम्म जीवन जिउन गाह्रो हुन्छ, सबैभन्दा ठुलो कुरा धनै हुन्छ, बाबुआमाको ममता पनि किन्दो रहेछ, आफ्नोले आफ्नोलाई मार्दो रहेछ, संसारको सर्वस्व धनै रहेछ, यो अफरोड जिन्दगीको छैन है भर, यस्तो जीवन जिउन लाग्दैन रहर, मान्छे होइन गरिब, गरिब उसको सोच, बाधाहरू हटाई आफ्नो सफलतालाई खोज, यो अफरोड जिन्दगीको छैन है भर, यस्तो जीवन जिउन लाग्दैन रहर, मान्छे होइन गरिब, गरिब उसको सोच, बाधाहरू हटाई आफ्नो सफलतालाई।
ऱ्यापरसँग तपाईँको चिनजान छ राम्रो?
त्यो माथिसम्मको ठुल्ठुलोहरूसँग चाहिँ छैन, त्यो सानो सानो अब यताको लोकल ऱ्यापरहरूसँग चाहिँ। ओए हानी, के छ तेरो हाल खबर? त सन्चै चेस होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त साँचो थिइस्, लागे तँलाई खाँदैन खाएको थिइस्, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस्, मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन थिइस्, तर गर्थे जबरजस्ती त रुन्थिस् कराउँथिस् चार्थिस् तैँले आँसु, तर मलाई बाल मोज मस्ती मैले पाछु, बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा तँ जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम। मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो, अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे, पट्या मोछान गफ कर अनि लोड सताउँथ्यो होला है तँलाई ड्रप कर परी, म चाहिँ यता अर्कै केटीसँग मक्क परी घुम्न जान्थेँ बसन्तपुर चटक्क परी, मसक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा त मलाई त चाहन्थिस् मसँग भेट्न भन्या थिइस्, धेरै कुरा गर्नु छ हेर समीर म पागल खान्छु बाँच्नु के मर्नु म, चुप जासुकै जा त जेसुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर, तर यति कुरा भन्दैछु नगर धेरै किचकिच, मर्न मन लागे तँलाई त त्यसो भए बिस बिच, त्यसो नभन समीर म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल, म हुन्थेँ आफ्नै धुनमा व्यस्त हुने गर्थेँ त्यो केटीसँग घुम्न, तर तैँले जस्तो माया गर्थ्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने, त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन, झुटो टुना मुना र माया प्रेममा फसेँ म आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु टपक्कै खस्या छ, त्यो केटी रहेछ माल दिन छोड्यो मलाई बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल, म खत्तम थिएँ म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ, के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
एकदमै राम्रो ऱ्यापर भाइ हामीसँग हुनुहुन्छ। यति बेला हामी झापामा रहेका छौँ। झापामा धेरै ट्यालेन्टहरू खोजिरहने क्रममा अर्को एकजना भाइसँग हाम्रो भेट भएको छ। भाइले निकै नै मिठो गीत भिटेनको एउटा गीत गाएर हामीलाई सुनाइसक्नु भएको छ। उहाँसँगको बाँकी कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्छौँ। भाइलाई स्वागत छ।
हजुर धन्यवाद।
भाइको नाम?
मेरो नाम निशान भुजेल अनि म चाहिँ अहिले 11मा पढ्दै।
11मा पढ्दै।
हजुर।
घर ठ्याक्कै कहाँनिर?
ज्यामिरगढी।
झापा ज्यामिरगढी।
हजुर।
यो एकदम भिटेनको गीत खतरा गाएको सुने मैले, पुरै फेरि गीत सुरुदेखि अन्तिमसम्मै होइन, एकदम राम्रो थियो।
हजुर।
कसरी याद भयो गीत?
अब त्यस्तै हो, ऱ्यापमा सानोदेखि इच्छा थियो, त्यसैले अब सुन्दा सुन्दा त याद भएको।
सुन्दा सुन्दा याद भएको।
हजुर।
कहिलेदेखि गाउन थालेको? अहिले 11मा पढ्छौ भनेपछि कहिलेदेखि गाउन थालेको गीत?
भयो 4-5 वर्ष अगाडिदेखि।
ए, को को ऱ्यापर एकदम मनपर्छ?
मलाई भिटेन, यम बुद्ध होइन, सबको ऱ्याप भनेपछि सबलाई इक्वली ट्रिट गर्छु होइन, ऱ्यापरहरूलाई पनि सबलाई इक्वली ट्रिट।
ए, अहिले त भर्खरै भिटेनको एउटा गीत आयो नि त, अहिले ट्रेन्डिङमा पनि परिरहेको छ होइन, त्यो गीत हेरेको छ कि छैन?
हजुर। हेर्न चाहिँ हेरेको छु।
अब जस्तै यमबुद्ध होइन, अनि त्यसै गरी अब भिटेन लगायत धेरै मनपर्छ भनेर भनिरहँदाखेरि यमबुद्धको गीतहरू चाहिँ कतिको सुन्ने गरेको छ?
छ धेरै नै।
उहाँ त हुनुहुन्न अहिले, उहाँलाई त धेरै मिस गरेको छ होला होइन? त्यसो भए
नेपालको अब हुन्छ नि त्यो सुरुमा ऱ्याप नेपालमा ल्याउने भित्राउने नै यम बुद्ध, त्यसैले अब होइन सज्जन खालको ऱ्यापर, त्यस्तो छाडा शब्दहरू युज नगर्ने, अनावश्यक कुराहरू नगर्ने होइन, ऱ्यापमा पनि त्यस्तो कुराहरू नल्याउने, त्यही भएर उहाँलाई चाहिँ हृदयदेखि सम्मान गर्छु।
नगर्ने। अब जस्तै अहिले भाइले भनिरहँदाखेरि ऱ्यापर भएर पनि यी छाडाहरू शब्दहरू नल्याउने भन्दा भिटेनले त धेरै छाडा शब्दहरू ल्याएको भन्ने न्युजहरू बाहिर आउँछ नि, त्यसलाई कस्तो लाग्छ त्यो सुनेर चाहिँ?
होइन त्यस्तो अब उसको शब्दमा चाहिँ जे होस् राम्रो हुन्छ, ए भन्न खोजेको उसले त्यो म्यासेज जुन गीतले म्यासेज दिन खोजेको हुन्छ त्यो चाहिँ राम्रो हुन्छ, तर शब्दहरू चाहिँ नराम्रो पनि युज गरेको हुन्छ। त्यसमा चाहिँ उसको म्यासेज दिने एउटा त्यो तरिका चाहिँ राम्रो लाग्छ, तर त्यहाँनिर सब युज गरेको त्यो अनावश्यक शब्दहरू चाहिँ त्यस्तो चाहिँ नआइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए, भनेपछि अहिले भिटेनको फ्यान भए पनि होइन, अब भिटेनले गरेको त्यो छाडा शब्दहरू चाहिँ भर्सक नआइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। नआइदिए हुन्थ्यो। त्यही अनुसारले अब उसको त्यो भन्ने नि मैले अघि भनिहालेँ होइन, त्यसरी नै एउटै फ्लोमा त्यो राम्ररी गरे जस्तो राम्रो हुन्छ जस्तो लाग्छ।
ए, भिटेनले अहिले यो तपाईँको इन्टरभ्यू हेर्दै हुन्छ, मेरो फ्यान हुनुहुँदो रहेछ, ऱ्यापर पनि हुनुहुँदो रहेछ भनेर उहाँले सोच्नुभयो भने उसलाई के चाहिँ सजेस्ट गर्ने?
म चाहिँ होइन भिटेनको एकदमै ग्रेट फ्यान, त्यसैले उसले उसको ऱ्यापमा यस्तो अश्लील शब्दहरू युज नगर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ। अब एकदमै मिठो गीत गाएर हामीले कार्यक्रम सुरुवात गऱ्यौँ, अर्को एउटा गीत गाउनु पर्दा कुन गाउने?
केही पनि गर्दिनँ म, यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, फ्याट स्याट हान्छु अनि जोइन सोइन तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरू बटुलेर कतैतिर जान्छु, दिनभरि गोटीको चार्जमा छैन केही अप्सन, कतै मेरा जक्सन, टिक्का र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, एक दिन मरेर जानु छ लास्टमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामा गाजाको बास्ना, ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, यति माया गर्ने छम्माले पनि छोडी गयो, तर बालै भएन एक्लै बस्दिन्छु भोलि पनि, मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ आफ्नो परिवारको नाम राख, घरबाट धेरै टाढा छु आज भुसिया कुकुर जे छाडा छु, सामान उठाउनलाई डिलरसँगै जहिले पुग्ने गर्छु म बाला छु, अनि झ्यापमा फर्किन्छु ए बाटोमा हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु, डन्टेसँगै जङ्गिन्छु अनि समाउँछ मलाई च्यापचुप, गोदाइ खान्छु मैले ब्याचपुच, मलाई घिसाउँदै चौकीमा लगेर हान्छ टाउके टाउकोमा ट्याम्पू, पारा मेरो यस्तै हो गए गुज्रेको म दिन हात्रिन छ तर पनि खोइ सुध्रेको ह, चाहना छ मलाई मेरो परिवार खुसी पार्ने, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ, यो सब देख्दा मेरो मन निकै दुखी भएको छ, कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ, त्यसैले अब म केही गर्ने सोचिरहेको छु, आजबाट केही गर्ने सोच छ, त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु।
हुन्छ, यो पनि भिटेनकै गीत हो।
भिटेनकै हो।
भिटेनको चाहिँ एकदम धेरै सुन्नुहुन्छ।
हजुर।
भिटेन त अब कहिलेकाहीँ गाएको गीतहरूको शब्दहरू सुनेर प्रहरीले पक्रेर पनि लगेको घटनाहरू धेरै छ नि, कस्तो लाग्छ उसलाई पक्रेर लाँदा चाहिँ?
अब नराम्रो लाग्छ, त्यही पनि अब उसले अब त्यो युज नगर्नुपर्ने शब्दहरू युज गरेकोमा अब पक्रेर लगेको नलगे चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अब फेरि अब त्यो कानुन विपरीत पनि जान्छ ऊ, त्यसैले अब त्यसमा त्यस्तो।
जसले गल्ती चाहिँ गरेको छ जस्तो लाग्छ।
हजुर।
हजुर, ल अर्को पनि एउटा मिठो गीत गाइदिनु न त।
छ्यापको तालमा मुख छाड्दा गर्लफ्रेन्ड पनि रहेन, ब्रेकअप भएको खुसीमा राम्रो माल तान्ने हो, मिलाएर भन्ने हो अनि बब मार्ली हान्ने हो, आफूलाई शिव ठान्ने हो, आज नै शिवरात्रि मान्ने हो। झ्यापको तालमा एउटा खुट्टा दायाँ अनि अर्को बायाँ टेक्दै सबैको बाटो छेक्दै, जस्तै कि साइलेन्स किलर, म मान्छे हेर्दा साइको जस्तै कि साइलेन्स किलर। हरेक टोलको ताजा ताजा गाँजा चाहियो आज, गाँजा चाखेपछि लाग्छ म आफै राजा, त्यसैले मन्त्रीज्यू गाँजालाई गर्नुहोस् लिगल, त्यसपछि हुन्छ हामी गाँजा खानेको चाक शीतल। वास्तवमा गाँजा एक प्राकृतिक वनस्पति हो, साम्चो चाहिँले गाड्दा हाम्रो यो गति भयो। अरू देश गाँजा बेचेर कहाँदेखि कहाँ पुगिसक्यो, नेपाली सारा अन्धविश्वासकै पछि लुकिरहे। गर्ने नै हो भने गाँजा बेची ठुला ठुला व्यवसाय गर्न सक्छौँ, यो खाली दिमागमा नयाँ सोच भर्न सक्छौँ। गाँजाले मार्छ भन्ने वाचन आफैसँग राख्नु, एकबारको जिन्दगीमा गाँजा चाहिँ चाख्नु, किनकि यसको बेफाइदाभन्दा फाइदा नै बढी छ। मुस्ताङको माल चाख्ने भए मसँग अलिकति छ।
ल ठिकै छ, मिठो गीत गाउनुभएको। तपाईँले ऱ्याप पनि निकाल्नु भएको छ भन्नुभयो, कहिले निकाल्नुभयो?
अस्ति भर्खर लेख्दै थिएँ, अस्ति भर्खर निकालेँ।
निकाल्नुभयो? कहाँबाट रिलिज गर्नुभयो?
रिलिज आफैले घरमा स्टुडियो भन्दा नि आफैले लेखेको चाहिँ छ, जस्ट प्र्याक्टिसमा चाहिँ छ अहिले।
ए ए ए प्र्याक्टिसमा चाहिँ छ। ल सुनाइदिनु न त आफ्नै ऱ्याप।
हजुर। म आँखा चिम्ली हिँड्दै थिएँ एकान्त बाटो, तर बाटो बिचमा नआइपुग्दै फाट्यो, कहाँ जाउँ भनी मन अलमलमा पर्यो, गहिरो सोचाइले मेरो दिमाग गल्यो, मैले हार खाइनँ मनमा डर ठानिनँ, राम्रो नराम्रो भनी शब्द नै छानिनँ, दुखी बाआमाको साथ कहिले नै छाडिनँ, अरू कुरा भन्दा बढी भविष्य सोचे, ठुलो मान्छे बन्ने इच्छा सानैमा बोके, म ठोके लडे अघि बढे, तर कहिले मनमा नराम्रो सोचिनँ, सङ्घर्ष गरे भाग्य लेखे बहाना बनाई आफैलाई ठगिन, लेख्या हुन दैवले जन्मैदेखि, केही गर्छु भन्ने सोच पहिल्यैदेखि, म रोएँ कराएँ अघि बढेँ, तर आज आई सफल भएँ। सुरुदेखि परिवारमा दुःख थियो, जग्गा धनी साउको ब्याज चर्को थियो, बाउआमाको अवस्था नाजुक भयो, परिवारको अवस्था बेहाल भयो। अरू कुरा मैले सानैदेखि मेहनत निकै गरेँ, ठुलो मान्छे बन्ने धोको पुरा गरेँ, सबले लाएको ऋण पनि चुक्ता पारेँ, ढिले भए पनि सपना साकार गरेँ। गाह्रो रहेछ जिउन यो दुई पलको जिन्दगी, अघि बढ्नु रहेछ मनमा चिन्तै नली। गाह्रो रहेछ जिउन यो दुई पलको जिन्दगी, अघि बढ्नु रहेछ मनमा चिन्तै नली। दुःख सुख एक पलको आँसु रहेछ, मेहनतीलाई सफलताले खोज्दो रहेछ। गरिबी भन्ने कुरा मुतको न्यानो रहेछ, नसुकेसम्म जीवन जिउन गाह्रो हुन्छ। सबैभन्दा ठुलो कुरा धनै हुन्छ, बाबुआमाको ममता पनि किन्दो रहेछ, आफ्नोले आफ्नोलाई मार्दो रहेछ, संसारको सर्वस्व धनै रहेछ। यो अफरोड जिन्दगीको छैन है भर, यस्तो जीवन जिउन लाग्दैन रहर। मान्छे होइन गरिब, गरिब उसको सोच, बाधाहरू हटाई आफ्नो सफलतालाई खोज। यो अफरोड जिन्दगीको छैन है भर, यस्तो जीवन जिउन लाग्दैन रहर। मान्छे होइन गरिब, गरिब उसको सोच, बाधाहरू हटाई आफ्नो सफलतालाई खोज। म रोएँ कराएँ अघि बढेँ, तर आज आई सफल भएँ।
ल मिठो गीत गाउनुभएको छ, यो गीत चाहिँ कहिले लेख्नुभयो तपाईँले?
मैले अस्ति नै 10को एससी भए पछाडि बिचमा ग्याप हो, यो ग्यापमा लेखेको।
ए अब तपाईँको यो ऱ्याप सुनेर चाहिँ कसैले मलाई सपोर्ट गरे हुन्थ्यो जस्तो लाग्ने त्यस्तो कोही ऱ्यापरहरू हुनुहुन्छ जसले चाहिँ सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ नि?
त्यस्तो त छैन। अब सपोर्ट भन्नाले सबै मान्छेले माया गरिदियोस् होइन, ऱ्याप रिलिज भएपछि सबै मान्छेले हेरिदियोस्, राम्रो मन पराइदियोस्, त्यही जस्तो त्यही लाग्छ।
हजुर, को को ऱ्यापरसँग तपाईँको चिनजान छ राम्रो?
त्यस्तो उयो माथिसम्मको ठुल्ठुलोहरूसँग चाहिँ छैन जस्ट, तर उहाँको हाम्रो वाइजिएम दाई हो, यस्तो सानो सानो अब यताको लोकल ऱ्यापरहरूसँग चाहिँ छ।
ए उहाँहरूसम्म पुगेर चाहिँ अब म पनि गीत गाउँछु, ऱ्यापर बन्न चाहन्छु भनेर यस्तो प्रपोज गर्ने केही त्यस्तो सोच बनाउनु हुँदैछ?
अब हाम्रो उहाँ सँगै पढेको साथीहरू पनि त्यस्तै यस्तै फिल्डमा स्ट्रगल गरिरहेको छ होइन, अनि सबैजना मिलेर स्टुडियोमा गीत रेकर्ड गरेर होइन,
निकाल्ने सोच छ।
डुओमा ए के अरे डुओमा निकाल्ने भनेर सोचिरहेको छु।
ए अब हामी अन्तिममा छौँ, तपाईँको दुईवटा गीत ब्याक टु ब्याक सुन्छौँ अनि हामी बिदा हुन्छौँ है त।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि ब्रो। के सोचेको होला हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चबाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पार्टी खान आइज बरु दारू मगाउँछु, सिमसिमे पानीको पाटु बनाउँछु, झ्याप हुँदैछु म, तँलाई पनि नचाइदिन्छु ल। सिमसिमे पानी यो जिस्किने नानी त उही हो उही हो, हेरे जा पारा हाम्रो यस्तै हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। गाउँ मेरो रौतहट चन्द्रनिका, हजुरबाको प्रोपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु, काठमाडौँ मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङमा, म त्यहाँ पुगिनँ, म त्यहाँ जान पाइनँ किनकि म त्यहाँ पुगिनँ। अस्ति भर्खर आएको थियो राजेश हमाल मेरो सुटिङमा, अफर आयो खेल्न जानु पर्यो अरे। जुत्ता लाउँछु म डक साइड, प्यान्ट लाउँछु म कट ब्राइट, अनि डन्टेहरूलाई फक साइन, हान्दै हिँड्छु म थक्स लाइफ। अस्पताल गएको थिएँ मैले पट्याइदिएँ त्यहाँको नर्सलाई, त्यो नर्सको घाँटीमै हानिदिएँ मैले लभ बाइट।